दर्शकवृन्द नमस्ते, रिदम अनलाइन टिभीको साथमा सम्पदा लिम्बू उपस्थित भएकी छु र आज चाहिँ हामी यो भक्तपुरको मानव समाज कल्याण सेवा घरको यो प्राङ्गणमा छौँ। तपाईँहरूले यो दृश्यहरू हेरिरहनु भएको छ र अहिले चाहिँ विश्वका विभिन्न देशहरूमा चाहिँ यो टिकटक एप चाहिँ निकै नै प्रचलित छ र हाम्रो नेपाल देश पनि यसबाट चाहिँ अछुतो रहन सकेको छैन। र विशेष गरिकन चाहिँ टिकटकमा चाहिँ मानिसहरूले मनोरञ्जन गर्ने गर्छन्। टिकटकबाट धेरै मनोरञ्जन पनि लिन सकिन्छ र मानिसहरूले चाहिँ आफूमा भएको प्रतिभा प्रस्फुटन गर्ने एउटा चाहिँ प्लेटफर्म पनि पाएको छ। र त्यति मात्र नभएर आज चाहिँ एउटा निकै नै महान कार्य भइरहेको छ। टिकटक ग्रुपबाट चाहिँ एउटा यो मानव समाज कल्याण सेवा घरमा रहेका 60 जना चाहिँ आमा बुवाहरूको लागि चाहिँ आज उहाँहरूले चाहिँ आर्थिक रकम त्यस्तै गरिकन विभिन्न खाद्यान्न सामग्रीहरू लिएर आउनुभएको छ। र विशेष गरिकन चाहिँ यो ग्रुप चाहिँ टिकटकबाट नै सुरु भएको थियो। उहाँहरू लगभग 1500 मेम्बर्सहरू हुनुहुन्छ र उहाँले चाहिँ आफ्नो चाहिँ संस्था पनि दर्ता गर्नुभएको छ। उहाँले चाहिँ मानव सहायता समूह नेपाल भनेर उहाँहरूले चाहिँ टिकटक संस्था पनि दर्ता गरेर पनि आज चाहिँ यो एकदम महान कार्यमा जोडिनु भएको छ। र यहाँनिर धेरै चाहिँ आमा बुवाहरू हुनुहुन्छ जो चाहिँ अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ उहाँहरूले रकम सँगसँगै केही खाद्यान्न सामग्रीहरू पनि जोड्नु भएको छ, उठाएर ल्याउनु भएको छ। र अबको दृश्यमा के के हुन्छ हामी यो दृश्य चाहिँ यहाँहरूमाझ राख्नेछौँ।
आजको दिनमा विशेष गरी जसको कोही छैन, जसको केही छैन, जसले मागेर समेत खान सक्नुहुन्न, जो सडक पेटीमा बेवारिसी जीवन बिताउनुहुन्छ, जो कष्टकर अवस्थामा हुनुहुन्छ अनि जो सहयोगापेक्षी हुनुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई सडकबाटै उद्धार गर्ने, ल्याउने, उचित औषधि उपचार गर्ने, उचित संरक्षणको व्यवस्थापन गर्ने, त्यति मात्रै नभएर परिवार भेट्यो अनि पत्ता लाग्यो भने परिवारमा समेत पारिवारिक पुनर्मिलन गराउने विशुद्ध सामाजिक संस्था मानव कल्याण समाज सेवा घरमा हजुरहरू सबैजनाको उपस्थिति रहेको छ। सर्वप्रथम त सेवाघर परिवारकै तर्फबाट हजुरहरू सबैजनालाई हृदयदेखि नै सुस्वागतम, सुस्वागतम अनि सुस्वागतम। सँगसँगै कति पनि ढिला नगरिकन कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। आजको दिनमा सामाजिक सहायता समूह नेपाल प्लस टिकटक ग्रुपबाट चाहिँ मानव कल्याण समाज सेवा घरमा रहनुभएको आमा बुवा तथा छोराछोरीहरूको लागि अत्यावश्यक सरसामग्रीहरू सहित केही नगद पनि सप्रेम अर्पण गर्नको लागि उपस्थित हुनुहुन्छ। हालको सेवाघरको बारेमा केही जानकारी गराउनु पर्दा जाति, धर्म, वर्ण, लिङ्ग, देश, प्रदेश अनि राजनीति भन्दा पनि माथि उठेर सडक पेटी सार्वजनिक स्थलहरूमा रहनुभएको अशक्त, अपाङ्ग, असहाय, मनोरोगी जुनसुकै उमेर समूहको व्यक्तिहरूलाई सडकबाट उद्धार गर्ने, ल्याउने, उचित औषधि उपचार गर्ने, उचित संरक्षणको व्यवस्थापन गर्ने, त्यति मात्रै नभएर परिवार भेट्यो अनि पत्ता लाग्यो भने परिवारमा समेत पारिवारिक पुनर्मिलन गराउने सेवा मानव कल्याण समाज सेवा घरले गर्दै आइरहेको छ। मानव कल्याण समाज सेवा घरले गर्व गरेर भन्नुपर्ने कुरा, सेवाघर कुनै पनि विदेशी डोनेसनबाट चलेको छैन। पूर्ण नेपाली सहयोगी मनहरूको साथ, सपोर्ट, माया, प्रेम अनि सद्भावबाट सेवाघर अगाडि बढिराखेको छ, चलिराखेको छ। सेवाघरमा जति पनि आमा बुवाहरू हुनुहुन्छ, लगभग अहिले 60 जनाको हाराहारीमा आमा बुवाहरूले सेवा पाइराख्नु भएको छ। केन्द्रीय कार्यालय यहीँ झौखेलमा भनेदेखि जति पनि हुनुहुन्छ त्यसमध्ये पनि 95% त डिसअर्डर हुनुहुन्छ नै। त्यसमध्ये पनि 2 जना दृष्टिविहीन हुनुहुन्छ, 4 जना त सुस्त मनस्थितिको पनि हुनुहुन्छ, एकजना दुईवटै गोडा नभएको हुनुहुन्छ, कान नसुन्ने पनि हुनुहुन्छ, बोल्न नसक्ने पनि हुनुहुन्छ, 2 जना प्यारालाइज पनि हुनुहुन्छ, 5 जना डाइपर लगाइदिनु पर्ने पनि हुनुहुन्छ। कति आमा बुवाहरूले सेवाघरमा सेवा पाइराख्नु भएको छ भनेदेखि लगभग 100 जना भन्दा बढीलाई परिवारमा राम्रो भएर, ठिक भएर पारिवारिक पुनर्मिलन गराउनकै लागि सफल भइसकेका छौँ भनेदेखि 27 जनाले त लगभग 27 जनाको हाराहारीमा आमा बुवाहरूले सेवाघरमा नै शरीर छोड्नुभयो, जसको अन्तिम संस्कार हामी आफै छोराछोरी बनेर पनि गरिसकेका छौँ। हालको सेवाघरको बारेमा केही जानकारी गराउनु पर्दा जाति, धर्म, वर्ण, लिङ्ग, देश, प्रदेश अनि राजनीति भन्दा पनि माथि उठेर सडक पेटी सार्वजनिक स्थलहरूमा रहनुभएको अशक्त, अपाङ्ग, असहाय, मनोरोगी जुनसुकै उमेर समूहको व्यक्तिहरूलाई सडकबाट उद्धार गर्ने, ल्याउने, उचित औषधि उपचार गर्ने, उचित संरक्षणको व्यवस्थापन गर्ने, त्यति मात्रै नभएर परिवार भेट्यो अनि पत्ता लाग्यो भने परिवारमा समेत पारिवारिक पुनर्मिलन गराउने सेवा मानव कल्याण समाज सेवा घरले गर्दै आइरहेको छ। मानव कल्याण समाज सेवा घरले गर्व गरेर भन्नुपर्ने कुरा, सेवाघर कुनै पनि विदेशी डोनेसनबाट चलेको छैन। पूर्ण नेपाली सहयोगी मनहरूको साथ, सपोर्ट, माया, प्रेम अनि सद्भावबाट सेवाघर अगाडि बढिराखेको छ, चलिराखेको छ। सेवाघरमा जति पनि आमा बुवाहरू हुनुहुन्छ, लगभग अहिले 60 जनाको हाराहारीमा आमा बुवाहरूले सेवा पाइराख्नु भएको छ। केन्द्रीय कार्यालय यहीँ झौखेलमा भनेदेखि जति पनि हुनुहुन्छ त्यसमध्ये पनि 95% त डिसअर्डर हुनुहुन्छ नै। त्यसमध्ये पनि 2 जना दृष्टिविहीन हुनुहुन्छ, 4 जना त सुस्त मनस्थितिको पनि हुनुहुन्छ, एकजना दुईवटै गोडा नभएको हुनुहुन्छ, कान नसुन्ने पनि हुनुहुन्छ, बोल्न नसक्ने पनि हुनुहुन्छ, 2 जना प्यारालाइज पनि हुनुहुन्छ, 5 जना डाइपर लगाइदिनु पर्ने पनि हुनुहुन्छ। कतिजनाले आमा बुवाहरूले सेवा घरमा सेवा पाइराख्नु भएको छ भनेदेखि लगभग 100 जनाभन्दा बढीलाई परिवारमा राम्रो भएर ठिक भएर पारिवारिक पुनर्मिलन गराउनकै लागि सफल भइसकेका छौँ भनेदेखि 27 जनाले त लगभग 27 जनाको हाराहारीमा आमा बुवाहरूले सेवा घरमा नै शरीर छोड्नुभयो, जसको अन्तिम संस्कार हामी आफै छोराछोरी बनेर पनि गरिसकेका छौँ।
अनि सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। मेरो नाम टिकटकमा चिन्ने मेरो नाम चाहिँ जीवन राजा हो होइन, तर अब मेरो खास घर चाहिँ सिन्धुली अनि म यहाँ जोरपाटी बस्छु। मेरो रियल नाम चाहिँ कुलबहादुर श्रेष्ठ हो है। अनि म सामाजिक सहायता समूह नेपालको सहसचिव कुलबहादुर श्रेष्ठ, यानि कि टिकटक चलाउने साथीहरूको लागि चाहिँ म जीवन राजा है। संस्थाको अध्यक्ष हाम्रो टिका सरलाई यहाँ निम्त्याउँदै यो मञ्चमा उहाँले केही शब्दहरू राख्नुहुनेछ।
टिकटकमा भएका साथीहरूसँग चिनाजानी भलाकुसारी गर्दै गर्ने एउटा उद्देश्यले हामीले टिकटकबाट रमाइलो गर्ने उद्देश्यले एउटा समूह बनाएका थियौँ। हामीले 15 जनाको समूहबाट हामीले टिकटक ग्रुप सञ्चालन गरेका थियौँ। त्यसमा म लगायत बिएन खत्री सर लगायत अन्य धेरै साथीहरू, गणेश सेन्चुरी, जीवन राजा लगायतका हाम्रो धेरैजना साथीहरूबाट चाहिँ हामीले एउटा टिकटक मनोरञ्जनको साधन बनाएका थियौँ। बनाउँदा बनाउँदै हामीले एउटा नेपालमै पहिलो टिकटक समूह टिकटक चलाउँदा चलाउँदै मनोरञ्जन गर्दा गर्दै एउटा सामाजिक अभियानमा लाग्नुपर्छ भनेर नेपालमै पहिलो पटक नेपाल सरकारसँग मान्यता प्राप्त, नेपाल सरकारसँग संस्था दर्ता गरेर टिकटक ग्रुप टिकटक चलाउने एउटा व्यक्तिले मनोरञ्जन गर्ने एउटा पाटो हुँदाहुँदै पनि हामीले नेपाल सरकारसँग समन्वय गरेर सामाजिक सहायता समूह नेपाल हामीले दर्ता गऱ्यौँ। यो हाम्रो उद्देश्य भनेको समाजमा विपन्न वर्ग परेको, उत्पीडन परेका, अत्यन्तै निम्न वर्ग भएका, असहाय अशक्त जसका कोही छैन, जो पैसाको अभावमा थोरै पैसा दिएर पनि उहाँहरू बाँच्न सक्ने अवस्थाका आधार जो हामीले खोज्यौँ त्यस्ता व्यक्तिहरूलाई र तुरुन्तै हामीले पैसा दिएर, तुरुन्तै हामीले चाहिँ आह्वान गरेर हामीले तुरुन्तै पैसा दिएर जो मान्छेको जीवन बाँच्छ त्यस्ता व्यक्तिहरूलाई उद्धार गर्ने र त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ संरक्षण गर्ने एउटा उद्देश्यले हामी जुन एउटा टिममा समावेश भयौँ। मेरो टिमको नेतृत्वमा मलाई सबैजना साथीहरूले टिमको नेतृत्व गर्ने जिम्मेवारी दिनुभयो। आजसम्म जुन हिसाबले हामीले काम गर्दै आयौँ अत्यन्तै सराहनीय काम र धेरैजनाको तारिफ योग्य काम गर्दै आएका छौँ र हामी भविष्यमा पनि गर्नेछौँ भन्ने निर्णय पनि गरेका छौँ, प्रतिबद्धता पनि गरेका छौँ। म अध्यक्षको हैसियतले र उहाँले दिनुभएको जिम्मेवारीको हिसाबले म सम्पूर्ण साथीहरूले दिनुभएको रकमको बारेमा चाहिँ नाम पढेर कति पैसा दिनुभयो त, को कोले दिनुभयो, कुन कुन ठाउँबाट दिनुभयो भन्ने हिसाबले म सरर प्रस्तुत गर्दैछु, सुनिदिनु होला। विश्वराज सुवेदीबाट 500, पङ्कज सरबाट 500, प्रहलाद बर्तौलाबाट 3000, गीता पौडेलबाट 1000, हेमन्त खरेल जो विदेशमा हुनुहुन्छ 5000 पठाउनु भएको छ, अत्यन्तै युवा सशक्त हुनुहुन्छ। देवराज अधिकारी 3000, कुसुम गेवाली 1000, स्मिता चौलागाई 1100, रामजी लन्डनबाट 4410, त्यसै गरी हाम्रो रेखा लिम्बू उहाँ पनि हुनुहुन्छ 5500, निरु तिमल्सिना उहाँ पनि विदेशमा हुनुहुन्छ, निरु तिमल्सिना 2105, सम्झना सोडारी 2005, सावित्री नौपाने 1110, विकास भ्लोन 1210, रमा सुवेदी 1005, रमेश बस्याल, जो रमेश बस्याल भनेको देवाकरको छोरा रमेश बस्याल जो हाल विदेशी भूमिमा हुनुहुन्छ, उहाँले हरेक एपिसोडमा पैसा पठाउनु भएको छ। यो एपिसोडमा पनि उहाँले रमेश बस्याल सरले चाहिँ 6000 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि यस महान पुण्य कर्ममा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो आरडी राजेश रावत हुनुहुन्छ, उहाँले पनि बुबाको सम्झनामा, स्वर्गीय बुबाको सम्झनामा 2005 पठाउनु भएको छ। त्यसै गरी सिरु थापाले 1555 हाल्नु गर्नुभएको, सहयोग गर्नुभएको छ। कविता खुलालले 2015 गर्नुभएको छ। चन्दा याल्सी लामिछानेले 3111 गर्नुभएको छ। जानकी केसी जो अत्यन्तै हर एपिसोडमा उहाँले पैसा हरेक सहयोग गर्नुहुन्छ, जानकी केसी हुनुहुन्छ 2000 गर्नुभएको छ। ज्ञानु सिलवाल हुनुहुन्छ, उहाँले 1005 गर्नुभएको छ। लक्ष्मण छेत्री हुनुहुन्छ, उहाँले 1500 गर्नुभएको छ। लक्ष्मण सुवेदी एकल यात्री हुनुहुन्छ, उहाँले 3000 प्रदान गर्नुभएको छ। त्यस्तै गरी साउदीमा रहनुभएको राजु रिजालको टिम, राजु रिजालबाट 4000 र राजु रिजालको टिमबाट Saudi Arab Yanda national gas company Yanda ग्रुपबाट उहाँहरूले रियालमा भन्नुभएको छ, उहाँहरूले चाहिँ हामीलाई रियाल नै प्रस्तुत गरेर भिडियो बनाएर पठाइदिनुहोस् भन्ने अनुरोध भएको हुनाले मैले उहाँहरूको चाहिँ पठाउनु भएको पैसाको रियलमै वाचन गर्न चाहन्छु। तीर्थराज भट्ट रियाल 50, कुलदेव भुजेल 50, कृष्ण मोक्तान 31, राजु वाइबा 31, बलबहादुर 50, हरि वाग्ले 51, कमल फुयाल 51, प्रकाश मगर 40, कुमार गोले 51, ढोलबहादुर थापा 55, दिलबहादुर लामा 51, लक्ष्मण साक्य 55, रामकृष्ण सिटौला 51, शेरबहादुर बराल 55, गोवर्धन तामाङ 51, कैलाश तामाङ 51 गरेर उहाँहरूले 774 रियाल उहाँहरूको टिमबाट आएको छ। उहाँहरूलाई पनि यस सामाजिक सहायता समूह नेपाल प्लस हाम्रो यस टिकटक ग्रुप र यस मानव सेवा कल्याण समितिबाट चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को एउटा महान हाम्रो बाँकी छ हाम्रो यसै गरी यो सामाजिक सहायता समूह नेपालको टिमको एउटा होनहार व्यक्तित्व जो लाइभ चलाउनुहुन्छ, लाइभ होस्टर पनि हुनुहुन्छ, हाम्रो सामाजिक सहायता समूह नेपालको कार्यकारी सदस्य पनि हुनुहुन्छ। व्यक्तिगत तौरबाट एउटा के छ भने टिकटक एउटा ठगी खाने भाँडो भनेर जो व्यक्तिहरूले टिकटकलाई हेला गर्ने, टिकटकमा सबै नराम्रा कर्म हुन्छन्, टिकटक भनेको एउटा द्वेष र द्वन्द्व फैलाउने एउटा एप्स हो, यहाँ कोइला जाने घर हो, अझ यतिसम्म कि टिकटक कोइला जाने घर हो भन्नेसम्म आरोप लागिरहेको अवस्थामा हाम्रो टिमले यो टिकटकलाई टिकटकबाटै मानव सेवामा समर्पित गर्न सकिन्छ भन्ने हिसाबले लागि परेर एकजना व्यक्तित्व हुनुहुन्छ सुरेश लामा, जसले टिकटकमा आएको गिफ्ट, जो टिकटक लाइभ चलाउँदा आएको गिफ्ट हुन्छ 20,000 रुपियाँ उहाँले पर्सनली रूपमा आएको गिफ्टलाई यहाँ यो मानव सेवा आश्रम घरलाई चाहिँ उहाँले डोनेट गर्नुभएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु सुरेश लामा। त्यसै गरी अमेरिका निवासी मेरी राई हुनुहुन्छ, मेरी राई सिस्टरले 10,000, पिङ्की हुनुहुन्छ एकदमै उहाँ पनि विदेशी भूमि हुनुहुन्छ, पिङ्कीले 10,000, अर्जुन अर्यालले 3,000। त्यसै गरी हाम्रो पोखराबाट नेतृत्व गर्नुभएको छ सामाजिक सहायता समूह नेपालको सदस्य हुनुहुन्छ हाम्रो कमल कार्की 3,000, पूजा अधिकारी 3,000, त्यसै गरी एक्रोन सर हुनुहुन्छ, एक्रोन तामाङ 1,000, सानु श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि समाजसेवी लाइभ होस्टर पनि हुनुहुन्छ, उहाँ एकदमै विशिष्ट व्यक्तित्व पनि हुनुहुन्छ, यहीँ पनि हुनुहुन्छ, सानु श्रेष्ठबाट 3,000। त्यसै गरी हाम्रो कुलबहादुर श्रेष्ठ हाम्रो सामाजिक सहायता समूह नेपालको सदस्य पनि हुनुहुन्छ, 1005। सुमित्रा प्रधान हो, उहाँ पनि युएसएमा हुनुहुन्छ, सुमित्रा प्रधानले 5,000 पठाउनु भएको छ, यस महान अभियानमा जोडिनु भएको छ 5,000। सितु तामाङ हाम्रो कार्यकारी सदस्य हुनुहुन्छ एसएससी नेपालको, उहाँले 1,005 गर्नुभएको छ। बाबुलाल तामाङ सरले 1,100 गर्नुभएको छ। पारू थापा सिस्टरले बहिनीले चाहिँ 1,005 गर्नुभएको छ। लक्ष्मी खाती सिस्टरले चाहिँ 1,500 गर्नुभएको छ। यहाँ एकजना मैले मेरो प्यारो सानो गुड्डु, एकदमै सानो प्यारो युनिक खाती ब्रदरलाई मैले अगाडि आउन पनि अनुरोध गरेँ। उहाँले यहाँ आएपछि एउटा उहाँले के भन्नुभयो भने अरू सबैले गर्नुभयो अङ्कल, मैले पनि यो मानव सेवामा आएपछि मलाई पनि मेरो व्यक्तिगत तौरबाट मैले पनि पैसा मैले दिन पर्यो अङ्कल भनेर एकदमै रिक्वेस्ट गरेको सानो बाबुले 505 रुपियाँ यहाँ आएर यहाँको अवस्था हेरेर यो सानो बाबुले प्रदान गरेको छ।
सबले ताली बजाइदिनु होला।
त्यसै गरी हाम्रो अर्को एकजना सानो आह्वानले पनि 505 रुपियाँ हाल्नु भएको छ।
यस, ताली।
आह्वान दुवैजना सानो बाबुहरू, दुवैजना बाबुहरूलाई मैले सम्मान स्वरूप अगाडि मैले एकदमै हार्दिक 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 धन्यवाद भन्न चाहन्छु। आह्वान र हाम्रो सानो बाबुको लागि सबैले जोरदार तालीले स्वागत गरिदिनु होला भन्ने अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी हाम्रो यहाँ अप्सरा ढकाल हुनुहुन्छ, एकजना विशिष्ट व्यक्ति अप्सरा ढकालले आर्थिक त छँदैछ, उहाँले यो हाम्रो खाद्यान्न मतलब खानेकुराहरू ल्याएर सहयोग गर्नुभएको छ अप्सरा ढकाल। सिरु सिस्टरले पनि केही खानेकुराहरू ल्याउनु भएको छ। त्यसै गरी फुलबहादुर खड्का सर हाम्रो सामाजिक सहायता समूह नेपालको सचिवले पनि हाम्रो लत्ता कपडा पनि चाहिँ सहयोग गर्नुभएको छ। ए कुलबहादुर श्रेष्ठ, सरी कुलबहादुर श्रेष्ठ सरले पनि गर्नुभएको छ। नारायणी घिमिरे 500, सितु तामाङ 1005, स्मृति तामाङ 5250, पिताम्बर भट्टराई 5000, रिना साई 1000, भीमा पोखरेलबाट 10,000, त्यसै गरी खेम चालिसेबाट 5000 प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। यसै समाज समर्पित भएर आगामी दिनमा पनि यो समाज सेवा घर मात्रै नभएर अरू पनि दुःख पीडितहरूलाई सम्पूर्ण कोही एकल महिला, कोही दुःख पीडितहरू, कोही उपचार नभएर अकालमा जान के अरे मृत्यु भयो, मृत्युमा पुगिरहेका मान्छेहरूलाई पनि अझ सहयोग गर्दै अगाडि बढ्नु होला भन्न चाहन्छु पनि।
पाल्पा निवासी देवाकर बस्यालका छोरा रमेश बस्यालज्यूबाट रु 6000 रकम यस महान कार्यमा सहयोग गरिदिनु होला भनेर उहाँले हाम्रो सामाजिक सहायता समूह नेपालमा चाहिँ हाम्रो अपिलमा पठाउनु भएको छ। यो महान कार्यमा उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि उहाँको सहयोग निरन्तरता रहोस् भन्ने कामना गर्दछु। धन्यवाद।
भन्दै हाम्रो आर्थिक संयोजक समितिका सदस्य हाम्रो तुलसाजीलाई चाहिँ यो मञ्चमा आएर आफ्नो दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु। सबैले उहाँलाई ताली बजाएर स्वागत गरिदिनु होला।
Bluetooth connected.
हस्, धन्यवाद सबैजनालाई। अनि यहाँ जुन सुमित्रा सिस है, सुमित्रा म्यामलाई पनि, जसको चाहिँ बाबामा कोही आफन्त कोही नभएर उहाँले चाहिँ छानो पनि अनि आमाको हात जसरी चाहिँ उहाँले यसरी चलाइरहनु भएको छ।
Bluetooth disconnected.
हामीले चाहिँ खास बर्थडेको लागि थोरै रकम
Bluetooth connected.
केही खानेकुराको लागि मात्र भनेर यहाँ आएको थियौँ। उहाँहरूको कुरा सुनेर चाहिँ र यहाँको परिस्थिति देखेर चाहिँ हामीले त्यति मात्रै गरेर हुँदैन, हामीले धेरैलाई गरेका छौँ भने अलिकति सहयोग बढी गर्दा के हुन्छ भन्दाखेरि धेरै साथीले चाहिँ माया गरिदिनु भयो। त्यसको लागि सबै टिकटक अल फ्रेन्डलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यदि विश्वास गरिदिनु भएको छ, विश्वास गरेर गर्नुभएको छ, हामीले चाहिँ सही ठाउँमा अहिलेसम्म एकल गरेको थियौँ भने अहिले ग्रुपमा गरेका छौँ। जसको बाबामा छैनन् तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यसै गरी चाहिँ तपाईँहरूले आफैले पनि पर्सनल गर्न चाहनुहुन्छ विदेशमा रहनेहरू जो कोहीले पनि भनेदेखि उहाँ सिधै सुमित्रा सिसलाई चाहिँ म्यामलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र सबैलाई धन्यवाद दिन चाहन्छु। यति हो, सबैले सहयोग गर्न चाहनुहुन्छ र विशेष गरेर राजु रिजाल अनि हाम्रो सुरेश लामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति हो मेरो शब्द चाहिँ।
प्रहलाद ब्रदर नै आउनुहोस्।
मान्छेले मान्छे छोए पनि मान्छेले मान्छे छोए पनि हुन्छ।
यता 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 आइदिनुहोस्।
सबैलाई देखाउनु नछेकाउने हो, त्यसरी हस्तान्तरण गर्नु।
हस्तान्तरण गर्दैछ नगदमा है। यस संस्था मानव सेवा कल्याण समाज सेवा घरका हाम्रो अध्यक्ष सुमी मानव सुमी सिस्टरलाई हामीले गरेका कार्य, हाम्रा कुराहरू र आज भएका कुराहरूमा केही संक्षिप्त हाम्रा कुराहरू राख्दै आफ्ना भनाइ यस संस्थाबाट केही कुराहरू राखिदिनु चाहनुहुन्छ भने अगाडि आएर हामीले राखिदिन मैले अनुरोध गरेँ।
हामीले उद्धार गरेर लिएर आउँदा जट्टा परेको कपाल, लट्टा परेको दारी, शिरदेखि पाउसम्म जुम्रै जुम्रा, यति लामा लामा नङ्ग्रा, गोडामा चप्पल छैन, आधा शरीरमा मात्र कपडा छ, त्यो कपडामा पनि बुट्टा कस्तो र कलर कस्तो भनेर हामी छुट्याउन सक्दैनौँ। लिएर आएर पहिलो नम्बरमा उहाँहरूको नङ काटिदिन्छौँ, कपाल काटिदिन्छौँ, नुहाइदिन्छौँ, कपडा फेरिदिन्छौँ अनि उहाँहरूको लागि एक छाक तातो खानाको व्यवस्था गर्छौँ, एउटा न्यानो सुत्ने ओछ्याउनेको व्यवस्था गर्छौँ, एउटा छानाको व्यवस्था गर्छौँ। औषधि उपचारको लागि पनि हामीले त्यति धेरै ठुलो व्यवस्था गर्न सकेका छैनौँ। पारिवारिक स्नेह भने हामी पर्याप्त मात्रामा दिन सक्छौँ। आमा बुवाहरू कतिले आफ्नो परिवारको बारेमा याद गर्दै जानुहुन्छ, मेरो परिवार फलानु ठाउँमा छ लगिदिनुहोस् भन्नुहुन्छ। स्थानीय सरकार र प्रहरीको सहयोगमा पारिवारिक पुनर्मिलन गराउँछौँ। हिजो सडकमा भएको मान्छे लिएर आएर उपचार गरिरहँदा, सरसफाइ गरिरहँदा यो निरस सेवा हो नि, यसमा रस छैन। किन रस छैन भने उहाँहरू मनोरोगी हुनुहुन्छ, के खाने के नखाने, कहाँ जाने कहाँ नजाने, के बोल्ने के नबोल्ने, के गर्ने के नगर्ने, केही पनि थाहा छैन उहाँहरूलाई। कहिलेकाहीँ हामीले टेक्न दिएको लौरीले हामीलाई नै घाइते पनि बनाइदिनुहुन्छ। हामी हस्पिटलाइज हुनुपर्छ उहाँहरूको सट्टा। यो निरस सेवामा रस भरिदिने काम आज हजुरहरूले गर्नुभएको छ। आफ्नै परिवारबाट परित्यक्त भएका मान्छेहरूलाई सेवा गर्दा गर्दै हामी पनि आफ्नो परिवारबाट परित्यक्त भएका थियौँ। हिजोको दिनमा राम्रो ठाउँमा जागिर खाएर, राम्रो ठाउँमा व्यापार गरेर, टेलिभिजनमा रेडियोमा कार्यक्रम चलाएर बसेको मान्छे आमा बुवाहरू हातमा रिमोट लिएर चाहिँ कुरेर बस्नुहुन्थ्यो छोरीको कार्यक्रम कतिखेर आउँछ भनेर। तर एक्कासी सबै थोक छोडेर निस्वार्थ र निशर्त रूपमा सडकको आमा बुवाहरूको आची र सिँगान कुसेको फोटो र भिडियो फेसबुकमा देख्दा मेरो आमा बुवालाई पनि पचेको थिएन। त्यो परिवारबाट परित्यक्त भइरहँदा कता कता आमा बुवाकै दर्जामा आफू पुगे जस्तो लाग्थ्यो, तर अन्तर्हृदयमा रमाइलो लाग्थ्यो। तब पो मैले सेवा गर्न सक्छु उहाँहरू जस्तो भएपछि जस्तो लाग्थ्यो। र यो सेवामा अगाडि बढिन्थ्यो। यहाँहरू सबैजनालाई हाम्रो आमा बुवाहरू बोलेरै आशीर्वाद दिन सक्नुहुन्न, तर धेरै समयपछि हामीसँग जति रिस उठे पनि, हामीलाई जति सरापे पनि उहाँहरूले हामीलाई एक दिन यस्तो दिन आउँछ छोरी चेली बहिनी भनेर हामीलाई साइनो लाउन थाल्नुहुन्छ, हाम्रो अनुहारमा हेरेर मुस्कुराउन थाल्नुहुन्छ, त्यो गेटबाट भित्र पसिरहँदाखेरि दुई हात जोडेर हामीलाई स्वागत गर्नुहुन्छ। त्यो नै हामीले भगवान्ले तथास्तु भनेर दिने आशीर्वादको रूपमा स्वीकार गर्ने गरेका छौँ।
त्यो आशीर्वाद यहाँहरूको शिरमा पनि सधैँभरि रहिरहोस्।
मैले सानो एउटा अघि नै छुटेको एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा र हाम्रो धेरै ठुलो सहयोग गर्नुभएको एकजना हाम्रो प्रहलाद बोगटी ब्रदर हुनुहुन्छ। हाम्रो यो महाअभियानमा प्रहलाद बोगटीजीले हामीलाई आज यो यातायातको सुविधा बिहानैदेखि यातायातको सुविधा उपलब्ध गराएर हामीलाई यस महान पुण्य क्रममा उहाँले नगद हस्तान्तरण गरेर पनि प्लस उहाँले यातायात सुमो उपलब्ध गराइदिएर यो हाम्रो सामाजिक सहायता समूह नेपालको टिम र हाम्रो टिकटक टिम र हाम्रो यो मानव सेवामा जो आउने हाम्रो आगन्तुक साथीहरूलाई यो सेवा उपलब्ध गराइदिनु भएको छ। उहाँलाई मेरो टिमबाट तर्फबाट मानव सेवा समितिबाट धेरै धेरै